यहाँले यो आन्दोलन पश्चात हिजो मैले कता कता देखिरहेको थिएँ, सरसफाइ पनि गरिराख्नु भएको छ हैन, अराजक समूहहरू घुस्यो पनि भन्नुहुन्छ, आन्दोलन सफल भयो पनि भन्नुहुन्छ। खास चाहिँ उपलब्धिहरू यो भयो यो भएन भन्ने कुरामा जेनजी पुस्तालाई ठ्याक्कै चाहिँ नगर्नुपर्ने थियो भयो भन्ने कुरा र हामीले गरेको कुरामा ठिकै छ भन्ने कुरा ठ्याक्कै दुई भागमा विभाजन गर्दा कस्ता कस्ता विषयहरू तपाईँको नजरमा छ?
के छ भन्नुहुन्छ भने जस्तो हामीले चाहिँ जुन सरकार ढाल्यौँ, जेनजी पुस्ताको आन्दोलनले जुन सरकार ढाल्यो, अब बन्ने नेतृत्वले चाहिँ जे होस् समृद्धि, जुन नारामा समृद्धि विकास भन्ने नारा नेपालमा लगाइन्थ्यो त्यो नारा चाहिँ जे होस् जेनजी पुस्ताले चाहिँ अगाडि सार्छ। अब चाहिँ नेपाल समृद्धि नेपाल भन्ने चाहिँ सुन्नमा पाइन्छ है, आत्मनिर्भर नेपाल भन्ने चाहिँ सुन्नमा पाइन्छ है, कृषिमूलक देश भनेर चाहिँ सुन्नमा पाइन्छ है भन्ने यो पुस्ताले लिड गरिरहँदा चाहिँ यो चाहिँ सबै कुरा हुनपर्छ भन्ने चाहिँ मेरो धारणा छ। तपाईँको कस्तो भनेपछि जस्तो यसको विपक्षमा चाहिँ मानौँ कि अब तपाईँले चाहिँ सार्वजनिक सम्पत्ति त हाम्रै हो, हाम्रै करबाट बनेको हो होइन। सार्वजनिक सम्पत्ति चाहिँ जे होस् ध्वस्त त भयो नि त, सार्वजनिक सम्पत्ति क्षति त भयो। सार्वजनिक सम्पत्ति क्षति हुँदा चाहिँ हाम्रै सम्पत्ति क्षति भएको बराबर हो। त्यसलाई चाहिँ हामीले कसरी लिएका छौँ भन्नुहुन्छ भने जस्तो हामीले चाहिँ सार्वजनिक सम्पत्ति क्षति गर्न खोजेकै होइन हौ, हाम्रो नेतृत्वले सार्वजनिक सम्पत्ति क्षति गर्न खोजेकै होइन नि। यहाँ त कस्तो भइदियो भन्नुहुन्छ भने सार्वजनिक सम्पत्ति क्षति भएको चाहिँ मलाई चाहिँ एकदम दुःख चाहिँ छ। हामी चाहिँ बनाउनतिर ठिक छ, हामीलाई हाम्रो योगदान चाहिँ हामी चाहिँ हाम्रो नेतृत्व गर्ने क्रममा हाम्रो चपलगौरीको युवालाई चाहिँ हामी चाहिँ श्रमदान चाहिन्छ कि के कुरा चाहिन्छ, हामी चाहिँ त्यो दिन तयार छौँ।